हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरूलाई। यतिखेर चाहिँ 10, साढे दस, साढे दस भइसकेको छ। अनि मेरो चाहिँ भद्रगोल छ बिजोग, हेर्नुहोस् न। साग यस्तो छ, हिजो टिपी ल्याएको, छान्नै बाँकी छ। हिजो चाहिँ हतार हतार सबै टिपी मात्रै ल्याएको। अनि यहाँ अलि गुन्द्रुक हाल्नुलाई यतापट्टिको चाहिँ छान्दै गरेको। अनि यो अलि नराम्रोहरू चाहिँ कुखुरालाई। अनि यहाँनिर चाहिँ छान्न बाँकी साग, उता प्लास्टिकमा पनि छ, जुठो भाँडा पनि यतिकै छ। म चाहिँ यो पहिला साग चाहिँ के अरे छानेर धोएर सुकाइदिउँ गुन्द्रुकको लागि चाहिँ भनेर, घाम गइसक्यो नि त, त्यही भएर सोचेर हतार यो गर्न थालेको, सकेकै छैन। हेर्नु न, अब 11, साढे एघारतिर त निस्किनु पनि पर्नेछ, 12 बजे त्यहाँ। म चाहिँ आइएमई लाइफ इन्सुरेन्समा पनि काम गर्छु नि त, त्यही भएर एजेन्टहरूको इङ्गेजमेन्ट प्रोग्राम छ त्यहाँनिर, यसो मिटिङ, त्यही भएर चाहिँ जानु छ आज। फेरि मलाई आज टाउको दुखेर यति एकपल्ट चाहिँ यतापट्टि टाउको दुखेर हैरान छ, के भयो के भयो, टाउको यस्तो फ्रिक्वेन्टली दुख्नु त छोडेको थियो, अस्ति पनि भर्खरै पनि टाउको दुखेको त्यस्तै, अहिले पनि टाउको दुखिरहेछ। आज पनि उठ्दाखेरि नै माइग्रेनले मलाई पहिलातिर चाहिँ यस्तो गर्थ्यो, बिहान सन्चै छ भने एकछिनपछि दिउँसोतिर बेलुकातिर टाउको दुख्न थाल्ने, बेलुका सन्चै सुत्यो बिहान उठ्दा टाउको दुखिरहेको हुने, त्यस्तो हुन्थ्यो माइग्रेनले। त्यस्तो हुनु छोडेको चाहिँ निकै भएको थियो। अहिले चाहिँ फेरि दुई तिनचोटि भइसक्यो यसरी रिपिटेडली टाउको दुखेर यस्तो भएको चाहिँ। तैपनि अनि हुन्छ जाउँ भनेर चाहिँ सल्लाह भइसकेको छ यहाँ छिमेकी दिदीसँग, त्यही भएर जानु चाहिँ छ। अब हेरौँ कस्तो हुन्छ, के के हुन्छ। म चाहिँ साग केलाउँछु है त, एकछिन यत्रो बाँकी छ, अझै भाँडा धोइराख्नु छ। कहिले आया नानी पुऱ्याएर आएर यहाँ केलाउँदैछु भर्खर, यस्तै छ। फाइनली साथीहरू साग केलाइसकेँ यति गुन्द्रुकको लागि। यो अलिकति चाहिँ खाने राखेको, अनि यो चाहिँ बिग्रेको सागहरू कुखुरालाई। अब चाहिँ ढिलो भइसक्यो, 11:30 भइसक्यो। अब रेडी भएर मिटिङको लागि जाने हो। यस्तै हुन्छ हतार हतार साग केलाउनै पर्यो, फोहोरहरू पस्ला के होला होइन। अनि एक एक पात छान्दै केलाउँदाखेरि ढिलो भइहाल्यो। अब म रेडी भएर जाने है त।
3 hours later.
साथीहरू म चाहिँ अफिस गएर नि आइसकेँ, 2:30 भइसक्यो। टाउको दुखेर यस्तो बोर भयो आज। अनि अघि चाहिँ मैले केही भिडियो गरिनँ, अनि अहिले चाहिँ घर आइपुगेँ। अब खाजा बनाउन लागेको। खाजा चाहिँ आज खै के बनाउनु, बासी भातहरू छ अलिअलि, त्यही बनाउँछु होला। मैले चाहिँ अफिसमै खाइसकेँ। आपा र किबुलाई अनि नानीलाई बासी भात भुट्छु कि के गर्छु थाहा छैन। अब आजको भिडियो चाहिँ खासै स्पेसल केही पनि भएन है त। टाउको दुखेर कस्तो भएको छ हौ, यस्तो टाउको रिपिटेडली अलि भएको थियो नदुखेको, 6-7 वर्ष 4-5 वर्षै भएको थियो, 5-6 वर्ष। के भएर यस्तो दुखिरहेछ फेरि अहिले 3-4 चोटि भयो यस्तो दुखेको, छिटो छिटै दुख्दैछ टाउको, के भएर हो। म चाहिँ नानी लिन जाँदैछु साथीहरू। आपा र किबुलाई चाहिँ खाजा दिइराखेर म चाहिँ नानी लिन जाँदैछु। हैया अल्छी लागिरहेछ हिँड्नु पनि, के गर्नु छ र, के गर्नु छ र, नगई भएको छैन। म चाहिँ छतमा आइपुगेको छु गुन्द्रुक लाउने सागको बिस्कुन उठाउन। साग यस्तो बिजोग भइसकेछ घामले छोडेर, हेर्नु है म देखाउँछु। यस्तो ढेन्टड्याङ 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 यस्तो घामले छोडिराखेर बिजोग भइहालेछ। ऐ यतिको सुके जस्तो छ साग पनि, धेरै के सुकाउनु पर्छ होला र, यतिकै लगाइदिनु पर्ला। गुन्द्रुक हालिदिनु पर्यो है त। अब यस्तो छ, यत्रो छ, कहिले लगाइसक्नु राम राम। टाउको दुखेर हैरान छ फेरि, के गर्नु छ र। अब गुन्द्रुक लगाउँ है त साथीहरू। अस्तिको गुन्द्रुक बाई the way यस्तो हुँदैछ, अस्ति मैले लगाएको थिएँ नि, नअटेको यहाँ लगाएको थिएँ, सुकेरै हैरान भयो। यो चाहिँ फेद फेदमा अलिकति बाँकी छ। अनि यो यत्तिको हुँदैछ हेर्नुहोस्, पहेँलो भइसक्यो। अब घाम लागेको दिन निकालिदिनु पर्ला। सुकिसक्यो, ए बनिसक्यो जस्तो लाग्यो। ल है साथी हो, गुन्द्रुक लाउन आँटेको है त, सुरु गर्न आँटेको।
1।
छोरीले होमवर्क गर्दैछ होइन, छिटो गर, छिटो छिटो।
तपाईँ त ढिलो हुन्छ, तपाईँले ढिलो हुनुहुन्छ।
अब तातो पानीमा चोबल्दै गुन्द्रुक खाँद्नु पर्ने हुन्छ।
अर्थवर्मको आउँदैन।
पानी तातिसकेको छ, छिटो गर न।
तातो न तातो पानीमा।
तातो न तातो पानीमा चोबल्दै तातो साग बनाउँदै हाल्नुपर्ने हुन्छ होइन। ल छिटो गर, तिमी गरिसक्नु छिटो कि म गुन्द्रुक हाल्नु छिटो है?
अनि तपाईँको त त्यति दुई दुई एउटा छ, तपाईँको ढिलो हुन्छ, मलाई थाहा छ।
हो ल गर न त छिटो, त्यसो भए
हेर्नुहुन्छ के त मलाई त होइन, अर्थवर्मको आउँदैन नि।
हेर्छु नि। म सिकाइदिउँला नि, लेख्नु चाहिँ लेख न छिटो छिटो।
S P A R I D E R spider.
टाउको दुखेर यस्तो बोर भएको छ कि आज के गर्नु छ र।
आमा, अब खुम्ले किराको भन्नु त।
खुम्ले किराको, खुम्ले किराको थिएन नि अस्ति त्यहाँ। अर्थवर्म भनेको खुम्ले किरा होइन नि, अर्थवर्म भनेको गनेउला चाहिँ हो।
गनेउला भनेको के हो?
म बारी गएको बेला देखाउँछु ल,
कहिले?
भोलि पर्सि अर्थवर्म भेटेको बेला। अर्थवर्म पो भन्नु? एसपिए होइन, स्पाइडर। उसले त रोमन पो लेखेछ पुरा। त्यही त SPIDER spider.
के हो? S P R S P I D E R spider. B U G bug. B U G bug. A N A N T ant. Earthworm होइन, 9 लेटरसम्म लेखौँ है।
हुँदैन किन? एटवटा मात्रै लेख्नु भन्नुभएको छ नि त म्यामले, किन नाइनवटा लेख्नु?
होइन, अनि खुम्ले किरा हुन्छ नि त।
खुम्ले किराको लेख्नु भन्नुभएको छैन नि त म्यामले।
इन्सेक्ट अनि खुम्ले किरा हो नि त, किरै भन्छ नि।
ल अनि 8 नम्बरमा लेख न त्यो, छिटो लेख।
गनेउला भनेको के हो?
अर्थवर्म, अर्थवर्म
गनेउला भनेको अर्थवर्म कस्तो हुन्छ?
स्पेलिङ कि picture?
Spelling
EAR EAR
E A R
TH
T H
WORM
W R O
WO
W
ORM।
O R M earthworm. अनि खुम्ले किराको,
अनि एटवटा पुग्यो होइन?
खुम्ले किरा भनेको के हो त? त्यो हो नि त, त्यही भएर 9 थपिन्।
कहाँ थपेर आफू थपेर लेख्ने त? अनि म्यामले एटवटा लेख्नु भन्नुभएको छ नि त, एटवटा पुग्यो नि त। अब कण्ठ गर त।
स्पेलिङ।
के को?
अनि अर्थवर्मको मैले सिकाइदिएको होइन, स्पाइडरको पनि मैले सिकाइदिएको।
होइन, मलाई आउँछ।
अहिले त आउँछ नि त, अघि पो आएन त। पढ लु, कण्ठ गर्दै पढ त।
TARTLWRWORM earthworm W TEARTLWWORM worm earthworm। कण्ठ भयो त।
सबैको भयो अब? 8 इन्सेक्टकै भयो, 8वटैकै। मैले सोद्धा आएन भने
केही नगर्नु।
केही नगर्नु, पढ नि त, केही नगर्नु हो भने सबै आयो भने म केही पनि गर्दिनँ।
पढिसके, आयो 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 आयो, सोध्नु न अब।
पिटाइ खान्छ ल आएन भने।
किन?
अनि पढ्नु चाहिँ अल्छी गर्ने, अनि आउनु चाहिँ नआउने भएपछि अनि पिटाइ खाँदिनँ त। खान्छ नि हौ।
खान्वाना खान्वाना वा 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 वा। तातो पानी भयो नि, बिचरेको र पनि। के बारी के बारी के बारी के बारी के बारी के बारी। वा, जुस बन्यो, ग्रिन जुस।
ग्रिन जुस बन्यो।
मन्दिम मन्दिम पेन्सिलहरू हेर्नु,
राख, पेन्सिल इरेजरहरू ठेगान लगाउ, राख।
राखेर हेर्नु पेन्सिलहरू। किन?
किन त अब लेख्नु सिद्धै होइन त।
छ।
राख अनि कण्ठ गर त स्पेलिङहरू।
भइसक्यो के कण्ठ?
लु भन नि त, त्यो कपी फोल्ड गरेर नहेरी भन त 8वटा इन्सेक्टको।
SPASPIDER spider BUT B
त्यही हो आएको, फटाफट भन्न भनेको।
BUTTER butter FLY BUTTERFLY butterfly HOUSE FLY house fly BUG bug ANT ant earth EARTH WORM earthworm।
गुन्द्रुक यति भयो है साथीहरू, दुईपट्ट यति भयो आजलाई। मलाई चाहिँ रुगा लाग्ला जस्तो भयो साथीहरू, त्यही भएर यहाँ गाईको घिउमा लसुन र मेथी फुराएर खाँदैछु। आजको भिडियो चाहिँ यति नै भयो साथीहरू। लसुनको बोक्रा चाहिँ मैले राम्ररी केलाइन, माइन्ड नगर्नु होला। आजलाई बाई बाई।